नेपालमा लोडसेडिङ अन्त्य गर्ने दूरदर्शी प्रशासक। परिचय। कुलमान घिसिङ नेपालका सबैभन्दा प्रसिद्ध प्रशासक, देशको कुख्यात लोडसेडिङ संकट समाधान गर्ने व्यक्तिको रूपमा मनाइन्छ। नेपाल विद्युत प्राधिकरण NEA को प्रबन्ध निर्देशकको रूपमा घिसिङले वर्षौंदेखि देशलाई पिरोलेको विद्युत कटौतीलाई हटाएर इतिहास रचे। उनको नेतृत्वमा NEA ले विद्युत कटौती अन्त्य मात्र गरेन, तर एक लाभदायक संस्थामा पनि परिवर्तन भयो। विद्युत वितरणमा उनको नवीन दृष्टिकोण र उनको नेतृत्वले उनलाई नेपालमा घर-घरमा परिचित बनाएको छ र प्रभावकारी सार्वजनिक प्रशासनको उदाहरण बनेको छ। उनको सम्मानमा हामी कुलमान घिसिङको जीवनी प्रस्तुत गर्दैछौँ। छिटो तथ्यहरू। पूरा नाम कुलमान घिसिङ।
जन्म मिति नोभेम्बर 25, 1970। जन्मस्थान बेथान, रामेछाप, नेपाल। वर्तमान पद प्रबन्ध निर्देशक, नेपाल विद्युत प्राधिकरण NEA।
के को लागि चिनिन्छ? नेपालको लोडसेडिङ संकट अन्त्य गरेको। शिक्षा इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक, NIT Kurukshetra, Bharat, Pulchowk campus, काठमाडौँबाट पावर सिस्टममा स्नातकोत्तर, पोखरा विश्वविद्यालयबाट MBA। कुलमान घिसिङ नेपालको ऊर्जा परिवर्तनका दूरदर्शी प्रशासक र वास्तुकार। परिचय। कुलमान घिसिङ एक विशिष्ट सार्वजनिक प्रशासक, नेपालको लामो समयदेखिको लोडसेडिङ संकट समाधान गर्न आफ्नो परिवर्तनकारी नेतृत्वका लागि व्यापक रूपमा परिचित छन्। नेपाल विद्युत प्राधिकरण NEA को प्रबन्ध निर्देशकको रूपमा घिसिङले व्यापक रूपमा व्याप्त विद्युत कटौतीको उन्मूलनको व्यवस्थापन गरे, जुन अघिल्ला प्रशासनहरूले गर्न नसकेको उपलब्धि थियो। उनको कार्यकालले लोडसेडिङ उन्मूलन मात्र गरेन, बरु NEA लाई आर्थिक रूपमा बलियो र लाभदायक संस्थामा परिणत गर्यो। विद्युत वितरणमा घिसिङको रणनीतिक दृष्टिकोण र उनको अनुकरणीय नेतृत्वले उनलाई राष्ट्रिय व्यक्तित्व र प्रभावकारी सार्वजनिक क्षेत्र व्यवस्थापनको उदाहरणको रूपमा स्थापित गरेको छ। यो जीवनीले उनको व्यावसायिक यात्रा र योगदानहरूको संक्षिप्त विवरण प्रस्तुत गर्दछ।
मुख्य विवरण।
पूरा नाम कुलमान घिसिङ।
जन्म मिति नोभेम्बर 25, 1970। जन्मस्थान बेथान, रामेछाप, नेपाल। वर्तमान भूमिका प्रबन्ध निर्देशक, नेपाल विद्युत प्राधिकरण NEA।
उल्लेखनीय उपलब्धि नेपालको दीर्घकालीन लोडसेडिङको उन्मूलन।
शैक्षिक पृष्ठभूमि विद्युत इन्जिनियरिङमा स्नातक, राष्ट्रिय प्रविधि संस्थान नित, कुरुक्षेत्र, भारत।
शक्ति प्रणाली इन्जिनियरिङमा विज्ञानको स्नातकोत्तर, पुल्चोक क्याम्पस, काठमाडौँ, नेपाल।
व्यापार प्रशासनमा स्नातकोत्तर MBA, Pokhara विश्वविद्यालय, नेपाल।
प्रारम्भिक विकास र गठन। नोभेम्बर 25, 1970मा नेपालको ग्रामीण इलाका बेथान, रामेछापमा जन्मेका कुलमान घिसिङका प्रारम्भिक अनुभवहरू विकासोन्मुख क्षेत्रका चुनौतीहरूले चित्रण गरेका थिए, जसमा अविश्वसनीय ऊर्जा पहुँच पनि समावेश थियो। यो प्रारम्भिक अवधिले उनमा दृढता र संकल्पको बलियो भावना जगायो, जुन गुणहरू उनको व्यावसायिक जीवनमा महत्त्वपूर्ण साबित भए।
शैक्षिक योग्यता।
घिसिङको शैक्षिक गतिविधिहरूले प्राविधिक विशेषज्ञता र व्यवस्थापकीय क्षमताप्रति प्रतिबद्धता झल्काउँछ। उनको शैक्षिक यात्रा उनको गाउँमा प्राथमिक शिक्षाबाट सुरु भयो। त्यसपछि काठमाडौँको बाल सेवा माध्यमिक विद्यालय र अमर आदर्श माध्यमिक विद्यालयमा माध्यमिक शिक्षा भयो। उनले अमृत विज्ञान क्याम्पसमा मध्यवर्ती अध्ययन पूरा गरे। पछि उनले NIT Kurukshetra, भारतबाट विद्युत इन्जिनियरिङमा स्नातक, पुल्चोक क्याम्पसबाट शक्ति प्रणाली इन्जिनियरिङमा विज्ञानको स्नातकोत्तर र पोखरा विश्वविद्यालयबाट MBA प्राप्त गरे। यस कठोर शैक्षिक जगले उनलाई जटिल पूर्वाधार चुनौतीहरू सम्बोधन गर्न आवश्यक व्यापक ज्ञान प्रदान गर्यो। व्यावसायिक करियर र योगदानहरू। कुलमान घिसिङको व्यावसायिक यात्रा सन् 1994मा सुरु भयो, जब उनी नेपाल विद्युत प्राधिकरण NEA मा विद्युत इन्जिनियरको रूपमा सामेल भए। उनले विभिन्न विभागहरूमा प्रगति गरे, विद्युत उत्पादन, प्रसारण र वितरणमा व्यापक अनुभव प्राप्त गरे। उनको प्रारम्भिक करियर जलविद्युत परियोजनाहरूको विकास र अनुकूलन र विद्युत वितरण नेटवर्कको सुधारमा केन्द्रित थियो। विशेष गरी प्रबन्ध निर्देशकको भूमिका ग्रहण गर्नुअघि उनले चिलिमे जलविद्युत आयोजना र अन्य महत्त्वपूर्ण ऊर्जा पहलहरूको परियोजना प्रमुखको रूपमा काम गरे, जसले सक्षम र जानकार पेशेवरको रूपमा प्रतिष्ठा स्थापित। चुनौती र सङ्घर्षहरू। जब इन्जिनियर कुलमान घिसिङले 2073 सालमा नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकको पदभार सम्हाले, नेपाल दैनिक 18 घण्टासम्मको लोड सेडिङ, विद्युत कटौतीसँग जुधिरहेको थियो। देश तालिकाबद्ध बत्ती जाने अवस्थामा अभ्यस्त भइसकेको थियो, जसले अर्थव्यवस्था, उद्योग र नागरिकको दैनिक जीवनलाई गम्भीर रूपमा प्रभावित पारेको थियो। यो चुनौती निकै ठूलो थियो, जसमा प्रणालीगत कमजोरी, विद्युत चोरी र कमजोर व्यवस्थापनले सङ्कट निम्त्याएको थियो। कार्यको विशालताको बावजुद घिसिङ यसबाट पछि हटेनन्। उनले राजनीतिक दबाव र प्रशासनिक अवरोधहरूसहित विभिन्न क्षेत्रबाट प्रतिरोधको सामना गरे। धेरैले लोडसेडिङको समस्या छिट्टै समाधान हुन सक्छ कि भनेर शङ्का गरेका थिए, तर घिसिङले सुधारलाई प्राथमिकता दिँदै र विद्युत वितरण प्रणालीलाई पुनर्गठन गर्दै साहसिक कदम चाले। नेतृत्व र दूरदृष्टि। कुलमान घिसिङको नेतृत्व शैली नवप्रवर्तन, पारदर्शिता र निर्णायकताद्वारा विशेषता गरिएको छ। विद्युत उत्पादन बढाउनमा मात्र भर पर्नुको सट्टा घिसिङले विद्यमान विद्युत आपूर्तिलाई अनुकूलन गर्न र वितरण नेटवर्क सुधार गर्नमा ध्यान केन्द्रित गरे। उनको दृष्टिकोणमा निम्न कुराहरू समावेश थिए। ऊर्जा व्यवस्थापन। घिसिङले एक विद्युत व्यवस्थापन रणनीति लागू गरे जसले उच्च माग भएका क्षेत्रहरूमा पिक आवरमा बिजुली पुन बाँडफाँड गर्यो, विद्युतको बर्बादी घटायो र ग्रिडमा आपूर्ति सन्तुलन गर्यो। विद्युत चोरी नियन्त्रण। उनले विद्युत चोरी कम गर्न आक्रामक अभियानहरू चलाए, जुन विद्युत सङ्कटको प्रमुख कारणहरूमध्ये एक थियो। नियन्त्रण कडा पारेर र जवाफदेहिता सुधार गरेर उनले अवैध विद्युत खपतलाई न्यूनीकरण गरे। जलविद्युत विकास। घिसिङले विद्युत उत्पादन बढाउन धेरै जलविद्युत आयोजनाहरूलाई तीव्रता दिए, जसले भविष्यको माग लोडसेडिङ नगरी पूरा हुने सुनिश्चित गर्यो। प्रमुख उपलब्धिहरू र योगदानहरू। लोडसेडिङको अन्त्य। कुलमान घिसिङको करियरको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि 2073 सालको सुरुतिर नेपालका सहरी क्षेत्रहरूमा पूर्ण रूपमा लोडसेडिङको अन्त्य गर्नु हो, जुन धेरै वर्षदेखि असम्भव जस्तो लागेको थियो। यति छिट्टै परिस्थितिलाई परिवर्तन गर्ने उनको क्षमताले उनलाई व्यापक प्रशंसा दिलायो। नेपाल विद्युत प्राधिकरणको रूपान्तरण। जब घिसिङले पदभार ग्रहण गरे, नेपाल विद्युत प्राधिकरण घाटामा चलिरहेको थियो। उनको पहिलो कार्यकालको अन्त्यसम्ममा प्राधिकरण नाफामा पुगेको थियो, जुन संस्थाको लागि ऐतिहासिक उपलब्धि थियो। ऊर्जा पहुँचको विस्तार। उनको नेतृत्वमा नेपालका ग्रामीण र दुर्गम क्षेत्रहरूमा विद्युत पहुँच उल्लेखनीय रूपमा बढ्यो, जसले समग्र राष्ट्रिय विकास र जीवनस्तर सुधारमा योगदान पुर्यायो। नवीकरणीय ऊर्जाको प्रवर्धन। घिसिङले विशेष गरी अफग्रिड क्षेत्रहरूमा नवीकरणीय ऊर्जा स्रोतहरूको प्रयोगलाई प्रवर्धन गर्न पनि काम गरे, जसले नेपाललाई ऊर्जा आत्मनिर्भरता र दिगोपनतर्फ अघि बढ्न मद्दत गर्यो। सामाजिक जीवन। व्यस्त तालिकाको बावजुद कुलमान घिसिङ आफ्नो जरासँग नजिक छन्। उनी आफ्नो विनम्र र पहुँचयोग्य व्यक्तित्वका लागि परिचित छन्। घिसिङ प्रायः ऊर्जा परियोजनाहरूको निगरानी गर्न र स्थानीय समुदायहरूसँग संलग्न हुन आफ्नो गृहनगरसहित ग्रामीण क्षेत्रहरूको यात्रा गर्छन्। उनको सरल स्वभावले उनलाई जनतामाझ अत्यधिक लोकप्रिय बनाएको छ र उनी समर्पित सार्वजनिक सेवाको प्रतीकको रूपमा देखिएका छन्। व्यक्तिगत र पारिवारिक जीवन। कुलमान घिसिङले आफ्नो व्यक्तिगत जीवनलाई न्यून प्रोफाइलमा राख्छन्। उनी विवाहित छन् र उनको परिवारले उनको सम्पूर्ण करियरमा उनलाई समर्थन गरेको छ। उनले आफ्नो निजी जीवनलाई मिडियाको ध्यानबाट टाढा राख्न रुचाए पनि आफ्नो काम र परिवार दुवैप्रति उनको प्रतिबद्धता जीवनप्रति उनको सन्तुलित दृष्टिकोणमा स्पष्ट हुन्छ। विरासत। कुलमान घिसिङको विरासत नेपालको लोडसेडिङ संकट अन्त्य गर्ने उनको उल्लेखनीय उपलब्धिसँग सदाको लागि जोडिनेछ। उनी नेपालका सबैभन्दा प्रभावकारी प्रशासकहरूमध्ये एकको रूपमा प्रशंसित छन्, जसले नवप्रवर्तन, दृढ संकल्प र नेतृत्वको संयोजनले स्थायी परिवर्तन ल्याउन सक्छ भन्ने देखाएका छन्। घिसिङको सफलताको कथा धेरै युवा इन्जिनियरहरू र सार्वजनिक सेवकहरूका लागि प्रेरणाको स्रोत हो, जो देशलाई उही समर्पण र दूरदृष्टिका साथ सेवा गर्न चाहन्छन्। सारांश। इन्जिनियर कुलमान घिसिङलाई वर्षौंदेखि नेपाललाई विद्युत कटौतीको अन्त्य गर्ने व्यक्तिको रूपमा चिनिनुहुन्छ। नेपाल विद्युत प्राधिकरणमा उनको नेतृत्वमार्फत उनले लोडसेडिङ मात्र हटाएनन्, प्राधिकरणलाई नाफामूलक संस्थामा पनि परिणत गरे। विद्युत व्यवस्थापन, जलविद्युत विकास र ऊर्जा पहुँचमा उनको योगदानले देशमा स्थायी प्रभाव पारेको छ र उनको नेतृत्व शैलीले राष्ट्रलाई प्रेरित गरिरहेको छ। नेपाल सरकारद्वारा नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट कुलमान घिसिङलाई बर्खास्त। तत्काल प्रकाशनका लागि काठमाडौँ, नेपाल, 2081 चैत्र 11 गते। नेपाल सरकारले नेपाल विद्युत प्राधिकरण नेविप्राका कार्यकारी निर्देशक कुलमान घिसिङलाई उनको पदबाट तत्काल लागू हुने गरी हटाएको घोषणा गरेको छ। ऊर्जा तथा जलस्रोत मन्त्रालयको प्रस्तावमा सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले यो निर्णय गरेको हो। घिसिङको उत्तराधिकारीका रूपमा हितेन्द्रदेव शाक्यलाई नयाँ कार्यकारी निर्देशक नियुक्त गरिएको छ। 2078 साल असार मसान्तमा 4 वर्षे कार्यकालका लागि नेविप्राको कार्यकारी निर्देशकमा नियुक्त भएका घिसिङको पदावधि 4 महिना बाँकी छँदै सरकारले यो निर्णय लिएको हो। यसअघि ऊर्जा तथा जलस्रोत मन्त्रालयले घिसिङसँग उनको कार्यसम्पादनबारे स्पष्टीकरण मागेको थियो। जवाफमा घिसिङले स्पष्टीकरण माग्ने अधिकार मन्त्रालयलाई नभएको जिकिर गरेका थिए। त्यसपछि मन्त्रीपरिषदले उनको बर्खास्त हुनुभन्दा 3 हप्ता अघि स्पष्टीकरण मागेको थियो। मन्त्रीपरिषदले घिसिङको जवाफ चित्त बुझ्दो नभएको निष्कर्ष निकाल्दै उनलाई पदबाट हटाएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले यसअघि संसद र सार्वजनिक मञ्चहरूमा दिएका अभिव्यक्तिहरूले सरकार र घिसिङबीच बढ्दो मतभेदलाई संकेत गरेका थिए। विद्युत आपूर्तिमा कमी आएपछि डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगीहरूको लाइन काट्न थालेपछि घिसिङमाथि दबाव बढेको थियो। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेख भएअनुसार बक्यौता रकम 21 अर्ब रुपैयाँ पुगेको छ भने यो करिब 30 अर्ब रुपैयाँसम्म पुग्न सक्ने अनुमान गरिएको छ।
प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्काले उक्त बक्यौता रकम मिनाहा गर्ने योजनालाई घिसिङले अस्वीकार गरेपछि सरकारले यो निर्णय लिएको अनुमान गरिएको छ। घिसिङको बर्खास्तगीले तत्कालै सार्वजनिक आलोचना निम्त्याएको छ र यसले नेविप्रामा पर्न सक्ने नकारात्मक असरहरूबारे चिन्ता बढाएको छ।